बिचरी कान्छी माइत गएकी थिइन्, तर दाजुभाइ छुट्टिएको देख्दा आँखाभरि आँसु बनाएर आफ्नो दाइ र भाइतिर फर्केर हेर्नु सिवाय केही गर्न सकिरहेकी थिएनन्। तर पनि कान्छीलाई जहाँसम्म लागेको थियो कि अब आमा र बुवाको के हालत हुन्छ होला भनेर, र त्यही भएर दाजु र भाउजूलाई केही कुरा सम्झायो भने कतै दाजु र भाउजूको मन परिवर्तन हुन्छ र आफ्नो बा र आमालाई माया गर्छन् कि भन्ने ठुलो आश बोकेर कान्छीले धेरै कुरा सम्झाइन्। जन्मेदेखि अहिलेसम्ममा बुवा र आमाले गरेको मेहनत र हामी प्रतिको बिना स्वार्थको लगाव, त्यो सबै कुरा सुनाउँदासम्म पनि कान्छीका दाजुको मन भने परिवर्तन भएन। तर कान्छीले भने केही गर्दा परिवर्तन गर्न नसकेपछि अर्थात् सुधार्न नसकेपछि कान्छी केही पर गएर रुँदै बसिरहेकी हुन्छन्। सारा कुरा सम्झाएका कान्छीका बा र आमाले पनि देखिरहेका हुन्छन्। तर यता कान्छी रुँदै एकान्तमा बसिरहेकी थिइन्। तर त्यति नै बेला कान्छीले सम्झिन्छन् कि आफ्नो बा र आमालाई सारा भाउजू र भाइहरूले र दाई तिनैजना मिलेर अत्यन्तै धेरै माया गरेको कुरा। तर झसङ्ग भएर ब्युझिँदा कान्छीको आँखामा आँसु रोकिएको थिएन। र उता सहरमा सागर पनि धेरै न्यास्रिसकेका छन्। आफ्नो छोरी र श्रीमतीले धेरै समयपछि टाढा छोडेर गएको अर्थात् माइत गएको यत्रो दिन भइसक्दा पनि फर्किने कुरा नगरेको सारा कुरा सम्झिँदै सागर टोलाउँदै काम गरिरहेका हुन्छन्। सागरका साउले धरी तिमी किन यति रातिसम्म काम गरिरहेको छौ भनेर प्रश्न सोद्धा पनि जुन श्रीमती र छोराछोरीको लागि म काम गर्थे र चाँडै घर पनि जान्थे, तर उनीहरू नै अहिले नभएपछि मलाई घर जान मनै छैन सर, र केही कामहरू पनि बाँकी छ, त्यो सकेर मात्र जान्छु भन्दै सागर पनि भनिरहेका हुन्छन्। हो दर्शकवृन्द, अब कान्छी र सागरको प्रेम सम्बन्धमाथि तङ्गारो बन्नको लागि एकजना महिला आएर सागरको घरमा बसिरहेकी छिन्। आखिर अब सागरकी आमाले पनि उसैलाई सागरलाई पट्याउन भनिरहेकी छिन्। के हुन्छ होला त? सागरले आफ्नी श्रीमतीलाई कहिले छोड्न सक्दैनन् र तिनलाई सागरले माया गर्लान् त? त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने।